बढौँ। जल थल नभका तिमी नै मालिक, जल थल नभका तिमी नै मालिक, तन मन धनका प्रभु नै मालिक, तन मन धनका प्रभु नै मालिक। अज्ञानको बोझालाई फालेर प्रभु भक्ति भूषण मनमा जडौँ, अब जीवन पथमा अघि बढौँ, हामी जीवन पथमा अघि बढौँ। चरण कमलमा अर्जी यति, चरण कमलमा अर्जी यति, हामी जीवन पथमा अघि बढौँ, हामी जीवन पथमा अघि बढौँ। प्रकाश दीपथ देखाऊ प्रभु, प्रकाश दीपथ देखाऊ प्रभु, दुःख सुख सबमा साथै रहौ प्रभु, दुःख सुख सबमा साथै रहौ प्रभु। बालका हामी यति बिनती गर्छौँ, बालका हामी यति प्रेमी भएर हामी भक्ति गरौँ, प्रेमी भएर हामी भक्ति गरौँ, अब जीवन पथमा अघि बढौँ, हामी जीवन पथमा अघि बढौँ। चरण कमलमा अर्जी यति, चरण कमलमा अर्जी यति, हामी जीवन पथमा अघि बढौँ, जीवन पथमा अघि बढौँ। पूर्ण ब्रह्म निज स्वयं सिद्ध धनीधाम परम जुगल किशोरको करो प्रेम प्रणाम। सद्गुरु देवचन्द्रजी सच्चिदानन्द आनन्द रूप आनन्द घन सब सुख कर्ण अद्वैत अखण्ड स्वरूप करो प्रणाम कर जोड़ के श्री जियावर प्राण आधार श्री बाइजुराज अंग संग रहत सदा सुखदातार साथ सकल निधाम के ऐ मेरे सिरताज करो कृपा मो पर धनी श्री बाइजुराज, करो कृपा मो पर धनी श्री बाइजुराज। बोलो श्री अखण्ड परम धाम को, सच्चिदानंद पार ब्रह्म को, श्री निजानंद स्वामी को, श्री प्राणनाथ प्यारे को, छत्रसाल महाराज को, जगतगुरु आचार्य महाराज को, श्री लालदास जी महाराज को, श्री ब्रजभूषण महाराज को, सम्पूर्ण तीर्थ धामहरूको, नौतन धामको, प्राण सेवा आश्रमको, 24वां वितक वार्षिक महोत्सवको, सम्पूर्ण सुन्दर साथहरूको, प्राणी मात्रको, साक्षात विश्व प्राणी मात्रका प्राणका आधार परात्पर अखिलेश्वर श्याम सुन्दर आनन्द कन्द पूर्णब्रह्म परमात्मा श्री कृष्ण आह्लादिनी शक्ति श्री श्यामाजी युगल स्वरूपका चारै चरणमा नमन सुमन चिन्तन वन्दन स्मरण प्रणाम गर्दै अद्यावधिदेखि वर्तमानसम्मका सबै महापुरुषहरूको चरणको स्मरण गर्दै प्रतिष्ठित वितक साहेब साथै हाम्रो यस प्राण सेवा आश्रममा धेरै वर्षदेखि वित्तको पाठ पूजा पुजारीको साथसाथै अहिले वर्तमान अनलाइन क्लासद्वारा वितक वाणी आदिको एउटा रसिलो ज्ञान सबैलाई दिँदै आउनुभएका र यहाँ वितक पाठ पनि वर्षेनी गर्दै आउनुभएका, अहिले निजानन्द एउटा सामान्य ज्ञानको रूपमा शब्दार्थको किताब प्रकाशन गर्न सफल श्री राजेन्द्र पण्डितजी, साथै हाम्रो यहाँ उपस्थित विभिन्न स्थानबाट आउनुभएका पण्डितजीहरू, साथै यस प्राणनाथ सेवाश्रमका सञ्चालक समितिका उपाध्यक्ष श्री जीवन कार्कीज्यू, सचिव श्री हाम्रो धेरै वर्षदेखि यो मन्दिरलाई सचिवको सेवा गर्दै आउनुभएका श्री सुन्दरदास श्रेष्ठज्यू, सहसचिवको रूपमा यहाँ उपस्थित भएर मञ्च सञ्चालनको कार्य गर्दै आउनुभएका श्री सूर्य नकर्मीज्यू तथा आज यहाँ पहिलो दिनको व्रत बसेर कथा श्रवण गर्न पाल्नुभएका हाम्रो नेपाल सरकारकै यो त्रिभुवन विमानस्थलमा धेरै वर्ष कार्य गर्नुभई अहिले अवकाश प्राप्त गर्नुभएका श्री भागवत सुवेदीज्यू, साथै आज परलोक भइसक्नुभएका जर साहबको पनि याद गर्न मन लाग्यो, श्री दामोदर जर साहबज्यूको आत्मा राज्यको चरण प्राप्त गर्न गइसकेको छ। साथै यहाँ यस मन्दिरका सबै प्रकारको कार्यलाई दृष्टि दिएर कहाँ के कम भयो, कहाँ के गर्न बाँकी छ, सबै प्रकारको रेखदेख गर्नुहुने कोषाध्यक्ष श्री इच्छाराम केसीज्यू, प्रत्येक वर्ष यो वितक थालेपछि कोटेश्वरमा पहिलो दिनको पालो लिन भने वितकमा पारायणमा सपुजारीको रूपमा रहनुहुने श्री शशिकला दाहालज्यू तथा यहाँ यत्र तत्रबाट पाल्नुभएका परमात्माका प्यारा प्यारा शिरोमणि सुन्दर साथजी, सबै सबैका श्री चरणमा यसै स्थानबाट यथायोग्य सप्रेम प्रणाम। हाम्रो वितक भनेको गुजराती भाषाबाट बनेको छ अनि यो वितक भनेका बितेका कहानीहरू, अनि बितेका कहानी कसको त भन्दा एक त तीन स्वरूपको, अर्को तपाईँ हामी सबैको बितेको कहानी। र यो वितक परमधामदेखि वर्तमानसम्मको इतिहास वितकमा आउँछ। अर्को यस धरतीमा वितक सुरु भएको 332 वर्ष अहिले भयो। यो 332 वर्षको वितक। तर श्री लालदासजी महाराजले लेख्नु भएको छ वितकमा, जब कि ये ब्रह्माण्ड तब कि ये वितक। यो सृष्टिको सुरुदेखिको अहिलेसम्मको इतिहास भएको हुनाले जब कि ये ब्रह्माण्ड तब कि ये वितक। ब्रह्माण्ड जहिलेबाट सुरु भयो त्यहीदेखि वितक सुरु भयो। तर त्यो वितक कहाँ कसरी भयो भन्ने कुरा यो वितकको इतिहासले हामीलाई प्रश्न पार्दछ। र कृष्ण प्रणामी धर्मको सिद्धान्तमा मुख्य इतिहास भनेको वितक ग्रन्थ हो। संसारभरि जम्मै पनि वितकै कुरा आउँछन् र सारा भेद वितकले खोल्दछ। र यो वितकलाई स्वसंवेदको संज्ञा दिएको छ। स्वसंवेदको अर्थ हुन्छ स्वयंलाई जान्नु। पहिला हामी कहाँ थियौँ, के कारणले धरतीमा आयौँ, यहाँ आएर गर्ने कर्तव्य के हो, यो संसारबाट छोडेर जाँदा कहाँको लक्ष्य लिने हो, त्यो सबै प्रकारको भेद वितकले बताउँदछ। र यो वितक यस धरतीमा चाहिँ कहिलेबाट सुरु भयो त भन्दा विक्रमजी राजाको 1751 साल श्रावण कृष्ण पक्ष पञ्चमीका दिनबाट धरतीमा वितक सुरु भयो। अहिले यो सबै गन्दा 332 वर्षको वितक अहिले हामी श्रवण गर्दैछौँ भने यो प्राणनाथ सेवा आश्रम जसले यो भूमिदान गर्नुभयो त्यस्ता कर्मठ वीर पितामाता श्री रामदास ढकाल, ओम कुमारी ढकालजीको स्मरण नगरिकन रहन सकिँदैन।
यहाँ वितक सुरु भएको अहिले 24 वर्ष भयो। साथै पृथ्वीमा वितक सुरु भएको 332 वर्ष भयो। र यो वितकले आफ्नो जहिले जहिले सुने पनि नयाँ नयाँ खालका कुरा सुन्न पाइने इतिहास वितक हो। र प्रणामी धर्म मात्रै नभएर यो वितकले के के भेद बताउँछ त हामी अगाडि सुन्छौँ। धरतीमा सबभन्दा बढी शिव धर्म अनि दादुक धर्म, कापडी, कलन्दरी, जैन, तीर्थङ्कर, नानक, कबीरदेखि लिएर धेरै वैष्णवहरूको पनि परिभाषा यो वितकले हामीलाई बोध गराउँदछ। अर्को हामीलाई गर्भोदक समुद्रदेखि मूल मिलावासम्मको भेद पनि यो वितकले बताउँदछ। अर्को परमधामदेखि वर्तमानसम्मको इतिहास पनि वितकले बताउँदछ। र अर्को धरतीमा मानव मात्रले गर्नुपर्ने आचरण के हो त्यो पनि बताउँदछ। त्यो सबै प्रकारको भेदले ओतप्रोत भएको ग्रन्थ श्री वितक साहेब हो। र यो वितक साहेब गर्नुभन्दा पहिला हिजो हामीले श्री महामती प्राणनाथजीको चौथी तिथि लागेपछि संसारको लीला समाप्त गरेर 75 वर्ष 10 महिनाको उमेरमा उहाँले संसार त्याग्नु भएको थियो। संसार त्याग्नु भएको प्रसङ्गलाई लिएर दिनभरि विरह वाणीहरू यहाँ सुन्ने सुनाउने काम गरियो। अस्तिको दिनमा तृतीयाको दिनमा अस्वस्थ हुनुभयो र सुन्दर साथीहरूलाई खबर गर्नुभयो, अब जो जो जहाँ जहाँ छन् खबर गरिदिइहाल, अब हम रह्यो न जावही मूल मिलावे बिन, हृदय चढचढ आवै संसार लगत अगिन्न। मेरा लागि संसार आगो बराबर भयो, अब म मूल मिलाव बिना रहन सक्दिनँ, सबैलाई बोलाइदेऊ, म सबैसँग बिदा भएर परमधाम फिर्ता हुन्छु भन्ने सन्देश पठाउनु भयो। त्यो सन्देश सबैतिरबाट सुनेर सबै वरिपरिका साथीहरू सबै जम्मा हुनुभयो र दिनभरि श्री प्राणनाथजीको वरिपरि बसेर अर्ती उपदेश सुन्नुभयो। जब साँझ पर्ने बेला भएपछि प्राणनाथजीले निर्देशन गर्नुभयो, तपाईँहरूलाई अब भोकै बसेर हुँदैन, हतारमा सबै प्रकारको व्यञ्जन बनाउनु पनि भ्याइँदैन, तपाईँहरू दाल चामल मिसाएर खिचडी बनाएर सबैले खानुहोस् अनि वरिपरि आएर बस्नुहोस्। प्राणनाथजीको निर्देशन भयो। सुन्दर साथीले हतार हतार खिचडी बनाए र तृतीयको दिनमा बेलुका खिचडी प्रसाद प्राणनाथजीलाई पनि भोग लगाए र सबैले खाए। अनि वरिपरि बसेर प्राणनाथजीका जीवन गाथाहरू यस्तो गर्नुहुन्थ्यो, यसरी हामीलाई ज्ञान दिनुभयो, अब हामीलाई छोडेर जाँदै हुनुहुन्छ, हाम्रो भविष्य कस्तो होला, यिनै वार्ताका साथमा अनेक उहाँका गुणगान गाउँदै तृतीया बित्यो। चौथी लागिसकेको केही दुई घडी पछि एउटा भयङ्कर बिजुली चम्के जस्तो तेज त्यो मन्दिरभित्र आयो। त्यो तेजलाई उहाँले यसरी आँखा चिम्लेर ध्यान गर्दा त्यो तेजकै साथमा प्राणनाथजीको आत्मा श्री राजीको चरणमा उठ्यो। तब दिनभरि पार्थिव शरीरलाई साक्षात स्वरूप सम्झेर दर्शनार्थ आँगनमा राखियो। अनि 5 वर्ष पहिल्यै प्राणनाथजी धाम जानुभन्दा 5 वर्ष पहिल्यै गुमट मन्दिरभित्र प्राणनाथजीलाई राख्ने समाधि बनाएको थियो। किन समाधि बनाएको भन्दा 1750 साल वैशाख शुक्ल पक्ष अष्टमी तिथि पारेर श्री बाइजी महारानीले प्राणनाथजीलाई प्रणाम गरेर सुन्दर साथलाई प्रणाम गरेर स्वाट्ट प्राण झिक्नुभयो। अनि त्यो विरहमा सारा व्याकुल भए सबै। अनि बाइजी महारानीलाई लगेर अहिले महारानी मन्दिर जो बनेको छ पद्मावती, त्यही ठाउँमा चिता तयार गरेर उहाँलाई जलाइयो। बाइजी महारानीको त्यो गुण जीवनभरिको सम्झेर खप्न नसकेर धेरै सुन्दर साथ महिलाहरू त्यो चितामा हाम फालेर प्राण त्याग्नुभयो। धेरैजनाले प्राण त्यागेको प्राणनाथलाई राम्रो लागेन। कसरी भन्दा चिन्तन गर्नु राम्रो थियो, चितामा डढेर राम्रो भएन यो भनेर अनि सबैलाई रोक्नुभयो। कतिजना गए प्राण सँगसँगै बाइजुराजसँग। अनि पछि म जब धाम जान्छु मलाई चाहिँ गुमटभित्र समाधि बनाएर राखिदिनु, मलाई नजलाउनु, यो आघात गर्दो रहेछन् साथीहरू। त्यो समर्पित भावले भनेर रोक्नु भएको थियो र गुमटभित्र समाधि स्थल बनाइएको थियो बडो राम्रो तरिकाको। त्यही समाधि स्थलमा बेलुका लगेर समाधिस्थ गरियो। दिनभरि पार्थिव शरीरको दर्शन भयो अनि सबै रोदन पुकारको साथसाथै समाधिस्थ गरिसकेपछि आरती गरियो र विलाप गर्दै रहे। र पञ्चमीको दिनबाट श्री लालदासजीले प्राणनाथजीकै आदेशानुसार वितक लेख्न सुरु गर्नुभयो। पञ्चमीको दिनबाट लेख्दै गएर सप्तमीको दिनमा लेखेर पुरा गर्नुभयो। पुरा गरेर मन्दिरमा राखेर निहुरेर प्राणनाथजीको स्वरूप सम्झेर प्रणाम गर्नुभएका लालदास दोहोऱ्याएर उठ्नु भएन, निहुरेको निहुरै राज्यको चरणमा मिल्नुभयो। यसरी तपाईँ हाम्रो त्यहाँदेखि पृथ्वीमा वितक कथा सुरुवात भयो। बितेका कहानीहरू, घटनाहरू, आफ्नो जीवनी तयार भयो। यो कुरा श्री प्राणनाथजीले कलश किताबको पहिलो प्रकरणकै सिलसिलामा वितकको भेद खोल्नुभयो। सुनियो बानी सुहागनी हुती जो अकथ अगम्म, सो वितक कौ तुमको जो उडजासी सब भरम्म। त्यो चौपाईले के बोध गराउनु हो भने सुनियो बानी सुहागनी। सुहागनी कसलाई भनिन्छ भन्दा जसको जीवनभरि सिन्दुर पुछिँदैन त्यो सुहागनी आत्मा हुन्छ। जसको पतिको सुहाग परेर फेरि सिन्दुर मेटियो भने दुहागनी भइन्छ। अनि प्राणनाथजीले सुहागनी नाम किन राख्नुभयो भन्दा परमधाममा श्रीराजीलाई कहिल्यै काल प्रवेश गर्ने ठाउँ छैन र मृत्यु हुनुहुन्न। श्रीराजीको भक्ति गर्ने आत्माहरू पनि विधवा हुँदैनन्, त्यस कारणले सुहागनी आत्मा भनेर सम्बोधन गर्नुभयो। अनि तपाईँहरू दिव्यधामका सुहागनी आत्मा हुनुहुन्छ। अनि तपाईँहरूलाई आफ्नो इतिहास भुल्नु भएको छ। सुनियो बानी सुहागनी, हे सुहागनी आत्मा, तपाईँहरू यस्तो बाणी सुन्नुहोस्। कस्तो बाणी? जो होती अकथ अगम्म। अहिलेसम्म पृथ्वीमा त्यो इतिहास आएको पनि छैन, कसैले कथेको पनि छैन, कसैले गम पाएको पनि छैन। त्यस्तो कथा म तपाईँहरूलाई सुनाउन चाहन्छु, किनभने त्यो कथाले तपाईँ हाम्रो आफ्नो जीवनीलाई याद गरिदिन्छ। अनि के के हुन्छ भन्दा सम्पूर्ण जीवनभरिको अज्ञानतालाई समाप्त गरेर हृदयमा साक्षात परमात्माको बोध गराइदिने इतिहास भएको हुनाले सो वितक कौ तुमको, तपाईँहरूलाई त्यस्तो वितक म सुनाउँछु जुन वितकको कहानीले उडजासी सब भरम, भ्रम भनेको अज्ञान, जति जीवनमा नबुझेर भक्ति त हामी गर्छौँ, पाठ पूजा नि गर्छौँ, चन्दन अक्षता नि चलाउँछौँ, तीर्थव्रत पनि गर्छौँ, यज्ञ ज्ञाति पनि गर्छौँ, तर आफ्नो आत्मा र परमात्माको ठेगानाको गम पाएको छैन। अन्दाजको भक्ति सबै विश्वले गरिराखेको छ। अन्दाजको भक्ति हाम्रो पुर्खाहरूले के उदाहरण दिएका छन् भने अन्दाजको भक्ति अँध्याराको झट्टी भन्ने एउटा उदाहरण छ। अँध्यारो अन्धकारमा कुनै फल खान मन लाग्यो, रुख कता छ थाहा छैन, हातमा झट्टी त छ, कता छ कता रुख झट्टी हिर्काइयो, तर त्यो झट्टीले फलमा लागेन पनि, झरेन पनि, झरियाले भेटिने पनि। अब त्यो अन्दाजको भक्ति अँध्याराको झट्टी भनेको अर्थ खान मन लागेको छ, रुख भेटेको नि छैन, फल चिनेको नि छैन, झरेको भेटिने पनि छैन, झट्टी लिएर हान्न छोड्या पनि छैन। यसको अर्थ के हो? अन्दाजको भक्तिमा विश्व दौडेको छ। यो वितकले लक्ष्यभेदी बनाउँछ आत्मालाई। यो देह छँदै कहाँ पुर्याउने, आत्माको मालिक को हो, त्यो आत्मालाई प्राप्त गर्ने कलियुगका साधन के हुन्, यो सबैलाई परिपक्व गरिदिने वितक भएको हुनाले त्यो वितकले उडजासी सब भरम। भ्रम भनेको अज्ञान, जन्म जन्मान्तरको। कस्तो अज्ञान? लैनो पाडो बाछोलाई भर्खरै जन्मेको बित्तिकै खान मन लाग्छ, आमाको वरिपरि घुम्छ, खानेकुरो फाँचातिर खोज्छ, फाँचो नचिनेर ह्याकुल्लामा गएर चुसिराखेको हुन्छ। त्यो पाडाको गल्ती होइन, त्यो बाछोको गल्ती होइन, ठाउँ नचिनेर अगाडितिर गएर चुसिराखेको छ। अब त्यो वस्तु पाल्ने व्यक्तिले विचार गर्यो, कठैबाट कलिलो बच्चाले फाँचो चिनेन, यसलाई खान मन त छ तर ह्याकुल्लातिर खोज्दैछ, यसलाई ह्याकुल्लाबाट ल्याएर थुन मुखमा राखेर चुसाइदिन पाए त उसले आफ्नी खानेकुरो आमासँग भेट्थ्यो भन्ने जानेर बच्चालाई ह्याकुल्लामा ल्याएर मुख जोडेको बच्चालाई ल्याएर फाँचोमा थुन मुखमा राखिसकेपछि पग्रेको दुध निल्न पाएको पाडो बाछो जिन्दगीभरि अब ह्याकुल्लामा जाँदैन। किन पहिला गएको भन्दा फाँचो नचिनेर। त्यसरी विश्व आज आत्मा परमात्मालाई दिनुपर्छ, भक्ति गर्नु थाहा छ तर परमात्मा चिने नि छैन, धाम चिने छैन नि, ह्याकुल्लो चुसाइ भएको छ। महापुरुषहरूले हामीलाई त्यो थुनमा मुख लगाइ चाहिँ गरी हामीलाई परमात्माको चरणमा आत्मदृष्टि जोडिदिने कार्य वितकले गर्दछ। त्यसकारणले हाम्रो वितकको इतिहास सारा जीवनभरि जति सुने पनि सदैव नयाँ नयाँ लाग्ने वितक छ। र यो वर्षमा पनि हामीले गत वर्ष वितकको सार मात्रै श्रवण गर्यौँ। वितक सानो वितक नौतन धाममा प्रकाशन भएको वितक गत वर्ष सार सुन्यौँ। यो धरतीमा वितक पहिलो वितक भनेको करुणा सखीले दीपबन्दरमा 1722 सालमा वितक लेख्नु भएको थियो, करुणा सखी वितक। त्यो वितकमा देवचन्द्रको इतिहास थियो, प्राणनाथजीको इतिहास थियो, छत्रसालको इतिहास र पद्मावतीको इतिहास थिएन। पछि श्री लालदासजी 1729 सालमा सुरत गएर प्राणनाथजीलाई जब भेट्नुभयो तब उपरान्त प्राणनाथजीले सारा इतिहास लालदासजीलाई सँगै राखेर सुनाउन थाल्नुभयो। त्यहाँबाट प्राणनाथजीकै साथमा लालदासजी पछि लाग्नुभयो। पद्मावतीपुरीसम्म सँगै प्राणनाथजीको साथमा लालदासजी आउनुभयो। पद्मावतीपुरीमा आएर लालदासजीलाई प्राणनाथजीले तिमी आज परमधाम नजाऊ, जुन दिन म डाक्छु त्यही दिन तिमी जानुपर्छ, वितकको इतिहास नलेखी तिमी जान पाउँदैनौ भनेको हुनाले लालदासजी प्राणनाथजीका दिलभित्र शक्ति स्वरूपले बसिदिनु भयो। अनि लालदासजीको नाम पनि महामती नै राखियो। तब उपरान्त लालदासजीले त्यो वितक लेख्नुभयो। अहिले पृथ्वीमा लालदास वितकको आधार लिएर 18वटा वितक छापिएका छन् धरतीमा, तर मूल वितक भनेको लालदास वितकलाई नै मानिएको छ। त्योभन्दा नि अझै महत्त्वपूर्ण खोलेको लाल सखीकृत वितक छ एउटा गुजराती भाषामा। लाल सखीकृत वितकमा लालदासीले भन्दा अझै बढी कुरा उहाँले खोल्नु भएको छ। लाल सखीकृत यो वर्तमान दीपक भन्ने वितकमा त्यो गुजराती भाषामा छ। अर्को पछि गएर छत्रसाल महाराजका शिष्य बृजभूषण महाराजले त्यही लालदास वितकलाई आधार बनाएर बृजभूषण कृत वितक वृत्तान्त मुक्तावली तयार गर्नुभयो। त्यसमा पनि धेरै वितकका कुरा, अझै सारा वितकको भेद खोल्नु चाहिँ नवरङ्ग स्वामी वितक जम्मा 17,000 चौपाईमा लेखिएको छ। अब करिब 6,000 चौपाईमा बृजभूषण वितक, 4500 चौपाईमा लालदासी वितक, करिब 6000 चौपाईमा सनिया सखीकृत वितक, 17,000 चौपाईमा मुकुन्ददास वितक लेखिएको छ। त्यो मुकुन्ददास वितकमा धेरै वितकको गहिरो इतिहास चाहिँ मुकुन्ददासजीले राख्नु भएको छ। अनि मुकुन्ददासजी भनेको परमधामको नवरङ्गबाई सखीको आत्मा। अनि यो पृथ्वीमा सुन्दर साथलाई परमधामबाट पठाउने दिनमा नवरङ्गबाईको पालो परेको थियो। परमधाममा 300 सखीको एउटा जुत्थ पतनीका दरले 12,000 सखीको 40 जुत्थ पतनी हुन्थ्यो। 300 सखीलाई गाइड गर्नेवाला प्रत्येक सखीको पालो थियो। सुन्दर साथलाई धरतीमा राज्यले पठाउने दिनको पालो चाहिँ नवरङ्गबाईको थियो। र नवरङ्गबाईले उहाँबाट परमधामको यावत कुरा नै थाहा थियो भने यस धरतीमा प्राणनाथजीको चेलो हुन आउनुभएको थियो। सुरतमा मङ्गलपुरी भन्ने ठाउँमा, गोपीपुरा भन्ने ठाउँमा मुकुन्ददासको जन्म भएको थियो। र ती मुकुन्ददास महाराजले श्री प्राणनाथजीको आशीर्वाद पाएर 17,000 चौपाई लेख्न त उहाँले 36,000 लेख्नु भएछ। अनि प्राणनाथजीको 30,000 चौपाई लेखियो, 18,000 छापियो।
बाँकी छापिएन। अनि अब मुकुन्ददास महाराजको चौपाई प्राणनाशिकभन्दा बढी पार्नु हुँदैन भनेर 17,000मा प्रकाशन गरेको त्यो 17,000 वितक मैले पढेको छु र त्यसबाट वितकका धेरै इतिहासहरू पाइन्छन्। अहिले नेपाली भाषामा पनि प्रेम दर्पण भन्ने एउटा नेपाली वितक छापियो। अर्को डाक्टर नीलप्रसाद तिमल सिन्हाले एउटा नेपाली वितक छाप्नुभयो। अर्को कृष्णप्रसाद आचार्यले नेपाली वितक 54 सालमै छाप्नुभयो। यसरी वितक धेरै प्रकारका आए। त सजिलो समाजमा सबैले बुझ्न सजिलो गरेर बृजभूषण महाराजका पनि शिष्य एकजना सनिया सखी नाम गरेकी सखी हुनुहुन्थ्यो। उहाँले चाहिँ वर्तमान समाजमा सम्पूर्ण सम्प्रदायलाई पनि हुने, सम्पूर्ण सुन्दर साथलाई पनि गहिरो भेद खोल्ने भएर लीला र सागर नाम गरेको वितक तयार गर्नुभयो। र फेरि गत वर्ष लालदासी लगायत 3-4 वितकको सारलाई श्रवण गरियो। यसपालि फेरि हामी यो लीला र सागरकै माध्यमबाट वितक श्रवण गर्दैछौँ। हाम्रो यो हिजोदेखि व्रत बस्नुभएका सबै सुन्दर साधुहरूलाई वितक फुल नचढाइकन, वितकको आरती नगरिकन खान नमिल्ने भएको हुनाले अहिलेसम्म सबै भोकै हुनुहुन्छ भनेर आज अलि चाँडो वितक सुरु गरेको हो। भोलिदेखि हाम्रो 11:30 बजेबाट 3 बजेसम्म भोलिदेखिको चल्छ। आज पनि दिउँसो आउने भक्तहरूलाई यो अहिले भोजन गरिसकेर फेरि पछि हामी वितक फेरि पनि दोहोऱ्याउँला। आऊ अब आजको वितक श्रवण गरौँ। बोलो श्री सद्गुरु महाराज की। कुनै पनि ग्रन्थ प्रारम्भ गर्नुभन्दा पहिला मङ्गलाचरणको सम्बोधन गर्नुभएको छ वितककारले। त्यो मङ्गलाचरण हामी श्रवण गरौँ। पूर्ण ब्रह्म परमानन्द निज स्वयं सिद्ध धनिधाम अवसर्य सखी भन्नुहुन्छ। पहिला मेरा इष्टदेव परब्रह्म पूर्ण ब्रह्मलाई म स्वयं आनन्दको राशि परम आनन्दको स्वयं सिद्ध स्वरूपलाई प्रणाम गर्दछु। अरे पूर्ण जुगल किशोरको करू प्रेम प्रणाम। जुगल किशोर भनेको राजी र श्यामाजी, जुगल किशोरलाई म प्रणाम गर्छु भन्नुहुन्छ। त्यसभन्दा पछाडि सद्गुरु श्री देवचन्द्रजी सच्चिदानन्द आनन्द स्वरूप। हाम्रो बृजभूषण महाराजले पहिला भूमिकामा के लेखेको छ भने आनन्द कन्दम प्रभु देवचन्द्रम ब्रजेश रूपेण पुरा विजातम। अब त्यसको अर्थ के छ भने देवचन्द्रको नाम कस्तो अरे भने दुधमा पगालेर तताएको मिश्रीको र दुधको स्वाद कस्तो होला, जसलाई बाणीमा जिउ दुध मिश्री मिल जाए भनेको छ। देवचन्द्रको नाम चाहिँ दुध र मिश्री जस्तो स्वादिलो अरे। अनि आनन्द कन्द भनेको मिश्री। कस्तो आनन्द देवचन्द्रको नाम भन्दा दुध र मिश्री तताएर बनाएको मिठास जस्तो नाम देवचन्द्रको। अनि को त देवचन्द्र भन्दा ब्रजेश रूपेण, ब्रजका ईश्वर को भन्दा कृष्ण, कृष्णकै शक्ति बसेको देवचन्द्र अरे। त्यस कारणले एउटा नेपाली कविले के लेखेका छन् भने भएर कृष्ण उत्रिए ब्रजादि भूमि रासमा, उनै श्री देवचन्द्रमा उनै श्री प्राणनाथमा भन्ने चौपाई आउँछ। हो यो प्रकारले देवचन्द्र भनेको को हो भन्दा श्यामाजीको शक्ति सुन्दरबाईमा प्रवेश गराएर यस धरतीमा बर्सना गाउँमा वृषभानुको घरमा कीर्तिको गर्भबाट देवचन्द्रको जन्म भएको, राधाको जन्म भएको थियो। उनै राधा देवचन्द्र भएर धरतीमा आउने कुरा आलमन्द र सैतामा ऋषिहरूले हजारौं लाखौं वर्ष पहिला भनिसकेका थिए। के भनेका थिए? सद्गुरु श्री देवचन्द्रजी वृषभानु नन्दिनी स्वरूप जातः निज धर्म सिद्धय सौराष्ट्र देशै ब्रज सुन्दरी नाम सन्मुक्तिदाता सगुण विभाति आनन्द रूपा साख्य ब्रज वृन्दावन स्थिता कलौ प्रादुर्भविष्यन्ति पुनर्यासिद्ध तत्पदम भनेर देवचन्द्रको इतिहास ऋषिहरूले प्राचीन कालमा शिवजीले पार्वतीलाई सुनाउन सक्नुभएको थियो। हो अब को त उहाँ भन्दा ब्रजेश रूपेण पुरापि जातम, ब्रिजको ईश्वर कृष्णको स्वरूप मारवाड देशमा जातम भनेको प्रकट हुनुभयो। किन आउनुभयो? ब्रह्मप्रिया जागरणाय जातः, ब्रह्मप्रियालाई जागृत गराएर परमधाम लान जातः भनेको प्रकट भएको रे देवचन्द्रजी। सर्वस्व पाता, उहाँले विश्वभरिको इतिहास खोलेर सर्वस्व प्राप्त गर्ने, निज धर्म दाता, परमधामको निजी धर्मलाई धारण गराउने, विज्ञान दाता, विशुद्ध ज्ञानको धरतीमा फैलाव गराउने, यसरी शरणम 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 प्रपद्ये भनेर देवचन्द्रको स्तुति गरिएको छ। र यहाँ पनि देवचन्द्र सच्चिदानन्द धाम परमधाम नि आनन्द श्री श्यामा स्वरूपको अवतार हुनुहुन्छ भनेर यहाँ प्रणाम गर्नुहुन्छ। आनन्द घन सदा सुख कर्ण अद्वैत अखण्ड स्वरूप, उहाँ पनि अखण्ड स्वरूप हुनुहुन्छ परमधामको श्री श्यामाजी महारानीको अवतार देवचन्द्रजी। अब अर्को प्रणाम श्री प्राणनाथजीलाई भन्नुहुन्छ। करु प्रणाम कर जोडेकै श्री जियावर प्राण आधार। जियावरको अर्थ सुन्नु, जिया भनेको आत्मा, वर भनेको मालिक, आत्माको मालिक श्रीराजजी, श्रीराजजीकै सम्पूर्ण शक्ति लिएर धरतीमा आउनुभएको प्राणनाथजी, त्यस कारणले उहाँलाई पनि जियावर स्वरूप भनिन्छ। जियावर साहेबलाई पनि प्रणाम अरे। अनि करु प्रणाम कर जोडके श्री जियावर प्राण आधार श्री बाइजू अङ्ग सङ्ग राज त सदा सुख दातार। बाइजू परमधामको अमलावती सखीको आत्मा अनि श्यामाजीको सबै शक्ति लिएर बाइजू रानी पहिला फुलबाईको रूपमा आउनुभयो, अनि बाइजू महारानीको रूपमा आउनुभयो र आजीवन प्राणनाथजीको साथमा धर्म प्रचारमा साथ दिनुभयो। बाइजू महारानीलाई पनि प्रणाम भन्नुहुन्छ। अगाडि गएर 12,000 सखीहरू परमधाममा रहेका उनलाई पनि प्रणाम अरे। सखी साथ सकल निज धामके आई मेरे शिरताज, परमधामका सम्पूर्ण 12,000 मेरो धामका आत्मालाई म शिर झुकाएर नमन गर्दछु। करो कृपा मो पर धनी श्री बाइजुराज, हे बाइजुराज म इतिहास वितक बताउँदैछु, मलाई कृपा गर्नुहोस् है भनेर भूमिका बताउनुहुन्छ। र अगाडि गएर भन्नुहुन्छ, हो अति दुष्ट मलिनता अशुद्ध अबुझ अजान। म चाहिँ कस्तो छु? दुष्ट छु, मलिनता छु, अबुझ छु, अजान छु, अज्ञानी छु। तर तपाईँ तुम सद्गुरु धनी धामके हो सब सुखकी खान, तपाईँ चाहिँ यावत सुखको खानी नै हुनुहुन्छ। अब म रित्तो भएकोलाई तपाईँले त्यो खानी बर्साएर मेरा दिलमा बसेर वितक सुरु गराइदिनुहोस् भन्नुहुन्छ। आफूलाई भन्नुहुन्छ, ना जानु कछु चातुरी, म चतुरीपना जान्दिनँ, ना जानु कछु वेद, म वेदको गहिराई पनि जान्दिनँ। तुम सद्गुरु जब कृपा गरे, यदि तपाईँले मेरा दिलमा कृपा गर्नुभयो भने सो दर्शे निज भेद, अनि मलाई सबै भेद खुल्छ र म बताउन सक्छु। मो पिया अजानको अङ्ग अति अजान, म अजान हुँ, बुद्धिहीन हुँ, अज्ञानी पनि हुँ, तर मन चित्त बुद्ध अहङ्कार सब भरि अवगुणकी खान, मेरा मन चित्त बुद्धि सबै अवगुणले भरिएका छन्। तपाईँले सबै प्रकारको अवगुणलाई खारेर परिपक्व ज्ञान दिनु पर्यो भन्नुभएको छ। जीव बस्यो पर इन्द्रिय न इन्द्रिय वश मन भए, जीवात्मा इन्द्रियको वशमा छ, इन्द्रिय मनको वशमा छ, अनि मैले कसरी हजुरको बयान गरौँ? लगे विषयकै स्वादमै भुलि निज सुख सोए, विषयको सुखमा यो सबै दश इन्द्रिय भुलेर निजी परमधामको सुख भुलेर बसेको छ। हे परमात्मा, मलाई त्यो निजी बुद्धि प्रदान गर्नुहोस्। यह गतमत मेरी कही, मेरो आफ्नो भएको व्यवहार बताइहाले। तुम मत अपरम्पार, हजुरको बुद्धि त अपरम्पार छ हे प्रभु। जब तारतम दिने धनी तब दर्श्यो घर निर्धार, जब हजुरले तारतम दिनुभयो नि अनि हाम्रो आत्मालाई यहाँ बसी बसी निज घरको सम्पूर्ण प्रकारको भेद तारतमले खुलाइदियो भन्नुहुन्छ। सो सद्गुरुकै हृदयमै किनो तुमही प्रकाश। हे राजी, पहिला देवचन्द्रको हृदयमा तपाईँले आएर ज्ञान खुलाइदिनु भयो, सद्गुरुका कृपाले सुन्दर साथलाई पनि भेद खोल्यो भन्नुहुन्छ। दियो प्रकाश तारतमको के हो आत्मव्यास? देवचन्द्रजीलाई तारतम दिएर श्री राजी देवचन्द्र दिलमै बस्नुभयो। हामी बेलुकाको शिव पूजामा बोल्छौँ नि, धनी देवचन्द्रजीको दर्शन दियो जो वह पूर्ण रूप तारतमको तत्त्व कही हृदय आई बैठे स्वरूप। तारतम दिएर हृदयमा आएर बस्दिनु भयो। तब देवचन्द्रजीलाई पातालदेखि परमधाम सबै भेद खुल्न गयो राज्य बसेको कारणले। यसै गरी श्री सद्गुरु मोपे कृपा किन्ने अपनी जान, मेरा तारतमदाता गुरुले कृपा गरेर मलाई तारतम दिनुभयो, यो मेरी सगिनी भनेर दिनुभयो। दर्शायो निज भेदको, मलाई त्यही तारतमको प्रकारले परमधामदेखि व्रत सम्मानसम्मको भेद खोलिदिया हुनाले ताते भयो पहिचान, अनि मलाई पनि पहिचान भएर म वितक लेख्न सक्ने भएँ भन्नुहुन्छ। न त हुँ अति मूर्ख जड, नत्र त म जबसम्म तारतम थिएन तब जड जस्तो थिएँ, मूर्ख थिएँ। भवसागरको रूपमा त संसारकै एउटा भवसागरको रूपमा थिएँ, तर सो सद्गुरु मय जगाएकै, मेरा सद्गुरुले तारतम्य दिएर मलाई बिउजाइदिएर के गर्नुभयो? दर्शायो तुम स्वरूप। हे राजी, तपाईँको स्वरूप त सद्गुरुको ज्ञान पसेपछि तारतम्यले मलाई सबै खोल्यो भन्नुहुन्छ। अब म पहिला प्रथम चरण ग्रही सद्गुरुके करु दण्डवत प्रणाम, पहिला त्यस्ता सद्गुरुको चरण पक्रेर प्रणाम गर्छु। करु अस्तुत कर जोडके पूरो मेरी हाम। हे देवचन्द्रजी, म हात जोडेर स्तुति गर्छु, मेरो मनको चाहना पुरा गराइदिनुहोस् है भन्नुहुन्छ। श्री जियावर जीवन दानी श्री बाइजुराज, हजुरहरू पनि मेरा दिलमा बसेर पुरा गरिदिनुहोस्। पञ्च स्वरूप कीजे कृपा पुरो मम सब काज, पाँचै स्वरूप मेरो हृदयमा बसेर मेरो मनको चाहना पुरा गरिदिनु होला भन्नुहुन्छ। मोहकण्ठा मनमी सही, मलाई के मनमा इच्छा आयो भने देवचन्द्रको प्राणनाथ छत्रसालको वितक बनाउने इच्छा मलाई मनमा आयो भन्नुहुन्छ। कौँ वितक तीन स्वरूप, तीन स्वरूपको वितक गर्ने मनभयो। ये वितक सम समुद्रके, वितक चाहिँ समुद्र बराबरको ज्ञान सम्झिनु भन्नेवाला मेरो बुद्धि चाहिँ म त मानो म चाहिँ कुवाको जति बुद्धि, मेरो बुद्धि कुवाको जति, वितक चाहिँ समुद्र बराबर। त्यो कुवाको बुद्धिले कति भन्न सक्छु त्यति भन्छु है भन्नुहुन्छ। र भन्नुहुन्छ ए गाथा निज धामकी, मैले भन्न खोजे वितक चाहिँ कहाँको गाथा? निज धामकी, आफ्नो निजी परमधामको। कहाँको? छेर अक्षरकै पार, छेर अक्षरभन्दा परको कुरा म सुनाउन चाहन्छु, तर बुद्धि छ कुवाको, भन्नु छ समुद्र बराबरको ज्ञान, कसरी भन्ने भन्नुहुन्छ। सो वर्ण कैसे करो, हे सद्गुरु त्यस्तो विशाल वर्ण मैले कसरी गर्नु, हजुरको शक्ति दिलमा नबसे त म गर्न सक्दिनँ। म बुद्ध स्वप्न आकार, मेरो बुद्धि त स्वप्नको शरीर, स्वप्नको संसार, स्वप्नमा खेलेको बुद्धिले कतिको व्याख्या गर्ला र भन्नुहुन्छ। सद्गुरु कृपा ते कहता हूँ म बल बुद्ध कछु नाही, सद्गुरुको कृपाले म केही भन्दछु, मेरो बल बुद्धि होइन। अब सब आज्ञा से होता है, आज्ञा बिना कछु नाही। राज्यको कृपा गुरुको कृपा भए भनिएला, नत्र भन्न सकिँदैन भन्नुहुन्छ। यही विषयमा कयो तन्त्र संहिता विशेष भागवत के माही बिना तारतम दर्शनै गुञ्ज भेद दियाही। उहाँहरूको विषयमा त भविष्य पुराणहरूमा पहिले लेखिसकिएको छ, अनि भागवतमा लेखिएको छ, संहितामा लेखिएको छ, तर त्यो जान्ने एउटा आधार हो तारतम ज्ञान। बिना तारतम दर्शे नहीं। तारतमको अर्थ हुन्छ तार भनेको लाइट, तम भनेको अन्धकार। अन्धकारलाई खोल्ने चाबीको नाम तारतम हो। तारतमको विषयमा स्कन्द पुराणमा व्यासले प्राचीन कालमै लेख्नु भएको छ, प्रबुद्धम तारकम तत्त्वम मायातीतम सनातनम सत्यम सत्यम पुनः सत्यम कृष्ण नामैव केवलम। मायाभन्दा पर सत्य सनातन श्रीकृष्णको नाम नै तारतम हो। त्यो तारतम पहिले नै लेखिसकिएको छ। शिवे कयो पार्वती प्रति परमहंस मत जपको जोई। फेरि यही कुरो देवचन्द्रको विषयमा, प्राणनाथजीको विषयमा पार्वतीलाई शिवजीले प्राचीन कालमै परमहंस भनेका कस्ता हुन्छन् भनेर सुनाइसक्नु भएको छ। कलियुगमै यो प्रकटी है ताको लखेन कहे, हे पार्वती ती परमहंस कलियुगमा आउँछन्, सत्य तर द्वापरमा आएनन् अनि कसैले जानेनन्, चिनेनन्, उहाँको पहिचान भएन। जब कलियुगमा आउँछन् उनीहरू तब परमहंसको पहिचान खुल्छ है पार्वती भन्नुभएको थियो पहिल्यै। सोही व्यास भविष्य पुराणमै भाग्यो आगम यह। त्यही शिवजीले उमालाई बताए जस्तै गरी भविष्य पुराणमा वेद व्यासजीले पनि जन्मजय राजालाई बताइराख्नु भएको थियो। र यहाँ त्यही भन्नुहुन्छ, प्राचीन निज धर्मको किन्यो प्रकट सन्देह। हे जन्मजय राजा, पुरानो परमधामको वास्तविक साँचो धर्म चाहिँ परमहंस पुरुष धरतीमा आएर मात्रै प्रकट हुन्छ, त्यहाँभन्दा पहिलाकाले अखण्ड परमधामको भेद जानेन नै भनेर यहाँ दर्शाउनुहुन्छ। ये कथा पुराण हरिवंशमे जन्मजय प्रति व्यास। यही देवचन्द्रको र प्राणनाथको विषयमा जन्मजय राजालाई भविष्य पुराणमा राजा कहाँ लेख्नु भएको थियो व्यासजीले भने भविष्य पुराण अध्याय 4 श्लोक 20 र 21 मा अभाविनो भविष्यन्ति मुनयो ब्रह्मरूपेण उत्पन्नाय कलोगे प्रधना पुरुषाश्रया कथा योगेन तान सर्वान पूजयन्ति मानवा यस्य पूजा प्रभाव उदाहरण भनेर पहिले भनेको थियो। कहाँ हरिवंश पुराण भविष्य पर्व अध्याय 4 श्लोक 20 र 21 मा त्यही कुरो यहाँ यो वितकमा उहाँहरूको इतिहास पुरानो इतिहासलाई केलाएर तयार भएको हो भन्नुहुन्छ। अकथ कथा सबै कहे जग सुन पूजिताए। कसैले नसुनाएको नयाँ कथा यहाँ देवचन्द्रले सुनाउनुहुन्छ, प्राणनाथजीले सुनाउनुहुन्छ, अनि जगतभरिकाले उहाँलाई साक्षात् परमात्माको अवतार भनेर मान्दछन्, जगतले पुज्दछन् उनलाई। र उहाँ सतयुग कलियुगमा करे सब तब गुप्त रूप जो आए, सतयुगको बर्ताव गरिदिनुहुन्छ कलियुगमा आएर, त्यसको भेद म दिउँसो खोलौला यो, किनभने हामीले अस्ति बेलादेखि पानी पनि मैले खाएको छैन, फलफुल पनि त के भने पानी पनि खाएको छैन, अहिले सबै भोकै हुनुहुन्छ। अनि पहिलो यो एक अध्याय सकेर भोजन गरेर फेरि हामी दिउँसो फेरि सबैलाई कथा सुनाउँछौँ, यसको भेद पनि म दिउँसो खोलौला। र यह विधा सकल पुराणमै लेखो बहुविध शाखा। धेरै पुराणमा सद्गुरुको र प्राणनाथको भविष्यवाणी लेखिएका साक्षीहरू छन्। और उपनिषद वेदमै कहिलो आगम भाख। उपनिषद पुराणमा पनि देवचन्द्रको र प्राणको विषयमा पहिले बखान भएको छ है भन्नुहुन्छ। सो शुद्ध काउ नपरी परमहंस पहिचान। तारतम्य नआएको हुनाले परमहंस पुरुषको पहिचान अहिलेसम्म कसैले दिन सक्नु भएन। जब तारतम्य ल्याए धनी तब पढी सबको जान। देवचन्द्रजीले तारतम्य ल्याइसकेपछि अँध्यारो कोठाभित्र रहेको बत्ती बालेर सामग्री देखे झैँ शास्त्रभरि भएको तत्त्वलाई खुलस्त गरिदिने काम तारतम्यको चाबीले खोलेर बताइदियो भन्नुहुन्छ। ल्याइ श्री देवचन्द्र धनी तारतम्य निध जो सार ताकरके सबै लखे वेद भेद निर्धार। सद्गुरुले तारतम्य ल्याएपछि वेदको रहस्य भेद सबै खोल्यो भन्नुहुन्छ। कही कथा भविष्य पुराणमै व्यासे कर विस्तार। भविष्य पुराणमा धेरै व्याख्या गरेर व्यासले सुनाउनु भयो। बुद्ध निष्कलङ्क रूपको कयो सबै विचार। देवचन्द्रको र बुद्ध निष्कलङ्क प्राणनाथजीको सबै भेद खोलेर राजा जन्मजयलाई बताउनु भएको थियो। जिज्ञासा पुछे तबे केही विध लखिए सोही। कसैले जिज्ञासा राखेर सोध्यो भने त्यसको एक एक भेद खोलेर बताउँछु भन्नुहुन्छ। कलियुग समूह वचन कयो क्यों कर निश्चय भए। अब कुरा छ सत्यको भन्नेवाला छ, कलियुगको बुद्धि कहाँ प्रकाश हुन्छ र बिना सद्गुरु बिना तारतम्य ज्ञान बिना यो रहस्य खुल्दैन। र तब ताको उत्तर दयो सबै कयो बनाए। अनि देव जन्मजय सोध्ने वेदव्यासी बताउने, समय मिति तोकेर बताउने, अनि उहाँहरू त्यो भएको पहिले पुरानो कथा अनुसार मिति पारेर सद्गुरु र प्राणनाथ धरतीमा आउने कुरा यसरी भएको छ है भनेर यो वितकद्वारा बताउनुहुन्छ। अब भन्नुहुन्छ तब ताको उत्तर दयो सबै कयो बनाए ताको साख जो देत हुँ देखो चित्त लाए। हे सुन्दर साथ, ती पुरुषहरूको साक्षी म दिन्छु, चित्त लाएर यहाँ सुन्नुहोस् है भन्नुहुन्छ। पछि जब पार्वतीले शिव से प्रश्न बनाए ब्रह्ममुनि की कथा जो मोहे देव देव जनाए। हे शिवजी, ती ब्रह्ममुनि भनेका कस्ता हुन्छन्, कहाँबाट आउँछन्, त्यो सबै भेद मलाई बताउनुहोस् है भनेर पार्वतीले शिवजीलाई सोध्नुभयो। र यसरी अब मिति शिवजीले के बताउनु भयो अरे भने ती ब्रह्ममुनि आउने ब्रह्माजीको दोस्रो परार्ध भएपछि अरे ब्रह्माजीको 100 वर्षको आयु छ, 50 वर्षलाई पूर्वार्ध भनिन्छ, अनि 51 वर्षदेखि 100 वर्ष उत्तरार्ध भनिन्छ। ब्रह्माजीको दुई परार्ध छ। अहिले ब्रह्माजीको प्रथम परार्ध सकिएर दोस्रो परार्ध लागेका कुरा हामीले सङ्कल्पमा पढ्नुपर्छ। श्री ब्रह्माजी द्वितीय परार्धे श्री शतबारा कल्पे वैवस्वत मन्वन्तरे अष्टाविंशतस्य कलौ प्रथम चरणे भारतवर्षे जम्बुद्वीपे आर्यवर्तान्तर्गतः भनेर अहिले पढ्नुपर्छ। त्यही कुरो शिवजीले बताउनु भएको छ। परार्धे द्वितीय देवी कल्पे बाह्र संज्ञके, दोस्रो परार्ध ब्रह्माजीको भएपछि फेरि यस धरतीमा धेरैवटा कल्प बित्छन्। ब्रह्मकल्प, पद्मकल्प, सारस्वत कल्प, बाराह कल्प आदि कल्प हुन्छन्। अब ती देवचन्द्र र प्राणनाथजी आउने चाहिँ कुन कल्पमा आउँछ त? ब्रह्माजीको दोस्रो परार्ध भएर बाराह कल्प भएपछि। बाराह कल्प नै कुन कल्पमा? बाराह कल्प भनेको भगवान विष्णुले बदलको अवतार दुईपल्ट लिनुभयो। एउटा नीलबारा अवतार लिनुभयो र रसातलमा डुबेको बेदलाई उद्धार गर्नुभयो। अर्को श्वेतबाराह कल्प लिनुभयो र हिरण्याक्षले डुबाएको पृथ्वीलाई उद्धार गर्नुभयो। अहिले हिरण्याक्षले लगेर डुबाएको पृथ्वीलाई ल्याएको हुनाले अहिले श्वेतबाराह कल्प भनेको श्री विष्णुले बुङ्गुरको अवतार लिएर गएर दारा बनाएर पृथ्वीलाई उद्धार गरेर ल्याएर पृथ्वीलाई बसाएको हुनाले अहिले हामीले सङ्कल्पमा श्री श्वेतबाराह कल्पे भन्नुपर्छ। यो श्वेतबाराह कल्प हुँदा त्यसमा पनि स्वारोचितासु मनु सत्य सुसर्छु छ। हे पार्वती, ब्रह्मजीका एक दिनमा 14वटा मनु हुन्छन्। 14वटा मनुमध्ये पहिलो मनु स्वयं मनु हुन्छन्। छठा मनु चाहिँ उहाँ स्वारोचिष नाम गरेका मनु हुन्छन्। उनको पालो पनि सकिएपछि पार्वती वैश्वत सप्तमी मनुमन्तरे यथा जब सातमा मनु वैवस्वत नामका मनु आउँछन् यस धरतीमा, त्यसमा पनि अष्टाविंश शत कलौच चरणादेवी वैवस्वत मनुको 28औं कलियुगको प्रथम चरणमा देवचन्द्र प्राणनाथी धरतीमा आउँछन् है पार्वती भनेको थियो। त्यही कुरो यहाँ बताउनुहुन्छ। यामित शास्त्र जो शाखामै कै जो व्यास बनाए कै पार्वती प्रत्यक्ष भने परमहंस मोही भए। हे पार्वती, ती परमहंस देवचन्द्र र प्राणनाथ मलाई अत्यन्तै मनपर्छ, म उनीहरूको चिन्तन गर्छु भन्नुभएको छ। प्रार्थना द्वितीय के विषय कल्प 12 जो भए ताको कलियुग 28 में ताईमै प्रकट सोए आन तारतम प्रकाश करके दैयसम पहिचान। ती दुई पुरुषले तारतमको भेद ल्याएर सबैलाई परमधामको पहिचान गराउँछन्। ताकि सच्चिदानन्द के करिए सकल में थाप, परमधामको सच्चिदानन्दको धाम धरतीमा स्थापना गर्नुहुन्छ। दै है मुक्त सब जीवको प्रकट द्वै निज आप। देवचन्द्र प्राणनाथी आएर साँचो परमधामको साँचो मुक्ति दिने काम यी दुईटाले गर्छन्। तीभन्दा पहिला कसैले पनि साँचो मुक्ति दिलाएनन्। प्रलयमा पुण्य सकेर आउने मात्रै भेद बताए, गएर नफर्कने दिव्य धाममै पुग्ने ज्ञान चाहिँ देवचन्द्र र प्राणनाथजीले बताए है पार्वती भन्नुहुन्छ। त्यही प्रकारको भेदलाई यहाँ खोल्नुहुन्छ। सो समय अब कहता हूँ लिजो हृदय विचार, दयो शास्त्र पुराणमै कैजो समय विस्तार। शास्त्रमा जति व्याख्या गरेको छ म त्यसैको भेद खोल्दछु अरे। र भन्नुहुन्छ देखो सात पुराण में गयो यस्तो विस्तार। पहिले राजा समन के कौ चार जुग के नाम, पीछे कथा निज मुनिनको कौ आत्म के काम। अनि आत्माका लागि म पछि सबै कुरा बताउँछु भनेर पहिलो अध्यायमा यो प्रकारको भेद खोल्नुभयो। बोलो श्री सद्गुरु महाराज की। श्री मामत हुकुम कहावत साकुण्डल कर हेत श्री अमलावती पतिके सदा सनिह चरण सुख लेत सनिह चरण सुख लेत। बोलो श्री सच्चिदानन्द पार ब्रह्मको अखण्ड ब्रह्मधामको बीतक पारायणको सर्व सुन्दर साथ।